जहाँ मेरो छोरो जब तिहार पछिबाट ससुराली गएर आयो, तिहार पछिबाट मम्मी म जान्न भन्यो।
खिचिराख है, खिचिराख न।
जान्न भन्दा किन भन्दाखेरि म गर्न नसक्ने भएँ, मेरो कानले यस्तो यस्तो भइरहेछ, म जान्न नसक्ने भएँ भन्यो। भनेपछि पछि फेरि फोन गरेर कुरा आयो। अनि छोराले यहाँबाट फोन गर्यो, फोन गर्दाखेरि अनि दाइ किन फोन सोन बन्द गर्नुभएको, यस्तो गर्नुभएको भन्दाखेरि तिमी त्यस्तो भएको हो र, हो र, ल मैले के उपचार गर्नु, कानै फेर्नु पऱ्यो भने म फेरिदिन्छु भनेर उहाँले भन्नुभयो होइन। अनि मैले भने मेरो छोरा म पठाउन सक्दिनँ, तपाईँले भए पनि बाबु, तपाईँले भए पनि बच्चा मार्न चाहनुहुन्न, मैले पनि चाहन्न, किन मेरो बच्चा मेरो माया हुन्छ, मेरो छोराले सक्दिनँ, मेरो ज्यानले सक्दिनँ भन्दा पनि तपाईँहरू टर्चर दिने के कारण? अनि होइन आन्टी तपाईँले भनेपछि मलाई चित्त बुझ्यो, म गर्दिनँ अब भन्ने मान्छे बन्द।
यो त्यस्तो भएको चाहिँ उहाँले होइन, जो जहाँ कहाँ काम गर्नुहुन्थ्यो, जस्तो उहाँ चाहिँ म्युजिसियन हुनुहुन्थ्यो होइन, त्यो भएको चाहिँ कति महिना भएको थियो आमा?
त्यहाँ गरेको त भयो नि थुप्रो,
होइन, उहाँहरूलाई यसरी टर्चर दिनुभएको चाहिँ कति महिना, छोड्नु भएको चाहिँ कति भयो?
छोडेको तिहार पछिबाट हो।
तिहार पछिबाट। त्यही पनि उहाँले चाहिँ हजुरको छोरालाई उज्जवलजीलाई चाहिँ टर्चर दिइरहनुहुन्थ्यो उहाँले।
अब सक्छौ आऊ, म के सहयोग गर्नुपर्छ म गर्छु, अनि तिमीलाई के गर्नुपर्छ म जे गर्ने, कानै फेरि पनि म फेर्न सक्छु भनेर त्यस्तो त्यस्तो भन्नुभएछ होइन। किन आफ्नो ज्यान त छैन भने त्यो जब कान फेरेर के चाहिँ हुन्छ भन्नुहोस् त। म त जहाँसम्म लाग्छ अहिले मेरो छोरो यो हालत आएको, मेरो छोरो हेर्नु म सत्य कुरो गर्छु सधैँ, मम्मी मलाई यस्तो गर्यो भने, मलाई यस्तो गर्यो उस्तो गर्यो भन्ने सधैँ उसले त मलाई कुनै कुरा लुकाउँथेन।
नडर आमालाई सबै कुरा बोल्छु।
मलाई आज त्यस्तो भन्थ्यो, मैले कति सम्झाएर राखेँ। मैले अस्ति अत्याचार भएपछि चाहिँ नि ए भाइ ल आउनुहोस् यहाँ, म भेट्नु पऱ्यो, मलाई यहाँ यस्तो गर्ने होइन भन्दाखेरि होइन आन्टी के भएर कसो भएर भने फोन गर्दा फोन नउठाउने, तपाईँहरू मोबाइल चलाए गर्ने, कम्प्युटर चलाए गर्ने, कहाँ गएको के गएको सबै चेक गर्ने। होइन मैले त त्यस्तो गरेको छैन, सायद केटाहरूले होला, केटाहरूले हो आन्टी भनेको, को हो को हो मैले देख्नु गएको छैन, मलाई थाहा छैन भन्ने। मैले त्यसो गरेर भन्ने भनेको कुरो त्यो भाइसँग मैले त्यसो गरेर भने, तपाईँ यहाँ आउनुहोस्, म तपाईँसँग दुईवटा कुरा गर्नै पर्ने छ, तपाईँ यहाँ मेरो छोरो एकदम डेन्जर भइसक्यो, ल ल्याउनुहोस् यहाँ, यहाँ आउनुहोस्, मलाई कसले गरे मलाई त्यो चाहिँ थाहा भएन, ल मलाई एक दिन होइन दुई दिन होइन, म त आमाको मन हो, आमा मन मान्दैन, बुझ्नुभयो, तपाईँले त्यसो गरेर गर्नु पाउनुहुन्न भन्दाखेरि होइन आन्टी त्यो गर्दिनँ, मैले के सहयोग गर्नुपर्छ अझै पनि म गर्छु भन्नुभयो क्या। भयो सहयोग, अब यहाँभन्दा मलाई के चाहियो सहयोग, तर तपाईँसँग मेरो कुरा गर्नै छ भन्दाखेरि म अहिले छैन, तपाईँ कहाँ हुनुहुन्छ भन्दा बेङ्गलोर छु रे। त्योभन्दा पहिला त्यो भाइचाहिँले फोन गर्दाखेरि भाइचाहिँले उठा अनि उदय क्षेत्रमा उषा हुनुहुन्छ, मिटिङमा हुनुहुन्छ भन्नुभयो।
मिटिङमा
यहाँ मेरो छोराले देखेछ, उहाँदेखिको तिखी देउलदेखिको देख्दै देख्दै आएर यहाँ गाडी आएको उसले देखेर, छोरा बुहारीले नै देखेर त्यसो गरेर गाडी आएको देख्यो।
बुहारीले पनि देखायो।
अनि त्यसरी देख्यो, आएर डरायो, मम्मी हुँदा हुँदा त मलाई पिछा गरे होला कि के होला मम्मी, ए तेरो मन डराएको बाबु त्यसो नगर यार, तँ किन हामी ऊ भएको छौँ र तँ डराउनलाई कहाँ लड्नुपर्छ कि, ले फोन नम्बर ले म कुरा गरिहाल्छु भने मैले त्यसो गरेर भने। भन्दाखेरि अनिखेर त्यहाँबाट साँच्चीकै मम्मी साँच्ची म त सहर बस्दा बस्दा म आफै पागल हुन लागिसकेँ, म चाहिँ सहर बस्न सक्दिनँ भन्यो उसले। चुप लाएर फोन नम्बर ले कि फोन नम्बर ले कि मलाई लगिदिए त्यहाँ, मैले यसो गरेर भने, किन मेरो छोरो त खतरा भइसक्यो भनेर भन्दाखेरि अनिखेर त्यहाँबाट बल्ल बल्ल रिचार्ज किनेर ल्याएर उसले मोबाइल सधैँ टर्चर, मलाई राति निन्द्रा लाएन, सधैँ यस्तो ह्याक गरे हुन्छ, यस्तो हुन्छ, मलाई डाहा भयो भन्ने, सधैँ त्यस्तो नडरा चल खुरुक्क लाएर भनी, त्यति गर्दा नि त्यसो भन्यो। भनेपछि अनि पछि मैले ल तँलाई त्यस्तो लाग्छ मोबाइललाई फालिदिएर बस्नु त, नलि पर्दैन तँलाई त्यस्तो।
उहाँलाई जस्तो काममा नजाँदा पनि होइन, छोडिसकेको काममा पनि उहाँले चाहिँ उहाँहरूको अफिसबाट चाहिँ टर्चर दिनुहुन्थ्यो।
अनि उसले सक्दिनँ भन्दाखेरि किन टर्चर दिने?
हजुर।
मेरो छोरा त मागेर खुवाए नि अथवा जे गरेर खुवाए पनि त म मेरो छोराछोरीको मेरो अधिकार हुन्छ नि त होइन, त्यो गर्ने काम छैन नि। उहाँहरूको काम बिग्रियो भन्दैमा उसलाई टर्चर दिने काम त छैन नि। मलाई त्यतिसम्म भयो अस्ति, अनि म कुरा गर्छु भनेर अनि फोनै नउठाएको फोनै, अनि त्यो भाइलाई त्यो अर्को भाइ चाहिँ निरेको स्टोरमा बस्ने, अनि उसले अनि म मेसेज पठाइदिन्छु है आन्टी नरिसाउनु भन्यो। ल मेसेज पठाउनु पर्छ कि यहाँबाट पठाउँ भनेपछि अब उसले गरे मेसेज हो कि अथवा यहाँबाट पनि गरे मेसेज होइन, त्यो गरेपछि अनि पछि फोन उसैले गरेर ल्यायो, उसले गरेर ल्याएपछि अनि भाइ तपाईँ कहाँ हुनुहुन्छ भन्दा म त बेङ्गलोर छु। हेर्नुहोस् है एकछिन एकछिन कुरा कति बदल्यो, बेङ्गलोर छु भने। ल बेङ्गलोर त होइन भाइ, भर्खरै यता आएर जानु भएन। छोराले भन्यो तपाईँ दाइ मलाई यतै देखाएको थिएँ भने तिम्रो भ्रम हो त्यो भने। तपाईँको कुरा किन बदलिन्छ, तपाईँको कुरा किन बदलिन्छ? भर्खर भाइले भन्नुहुन्छ यहाँ मिटिङमा छोराले देखेछ यहाँ, तपाईँ अहिले बेङ्गलोर भन्नुहुन्छ, कसरी गर्नु? तपाईँ तुरुन्त मलाई भेट्नुहोस्, मलाई अरू कुरा थाहा छैन भने मैले यसो गरेर भन्दाखेरि म 10-15 दिन आउँछु अनिखेरि मात्र आएँ आन्टी।
भने।
तपाईँहरूको दुईजना सन्तान छोराहरू हुन्थ्यो है, दुईजना हुन्छ भनौँ न। पहिला चाहिँ उहाँहरूको रिलेसन कस्तो छ छोराहरूको, दाजुभाइहरूको होइन?
हजुर दुईजना। ए दाजुभाइहरू कहिले पनि छुट्टी भएन, मेरो दाजुभाइको नि भएन, दुईवटा बुहारीको नि छुट्टी भएन, कुनै दिन रातो मुख भन्ने नगरिकन आज मेरो बुहारीको परान पर्यो।
दाजुभाइको त
भनेपछि तपाईँहरू जम्मा 6जना घरमा हुनुहुन्थ्यो होइन, आमा बुवा बुहारी दुईजना, ए 7जना हुनुहुन्थ्यो।
हजुर 6जना, मेरो सानो बाबुले गर्दा 7जना भनौँ न, अब त्यही ठुलो छोराको सानो बाबु 7जना हो हामी। अब चारबाट आयो हामी मिलेरै खान्छु, यताउति पऱ्यो मिलेरै, उनीहरूले पनि गरेको कुरो मलाई मिलेरै सबै गरिरहेछ, सघाइरहेछ होइन। मैले कुनै दिन बिछोड भन्ने कुनै दिन भएन, रातो मुख भन्ने नभएको मान्छे आज एक्कासै आएर आवेशमा किन त्यो त्यस्तो भयो, म त्यो भन्न चाहन्छु क्या। किन त्यताको टचर नभइदिए किन?
जस्तो यो घटना हुनुभन्दा अगाडि तपाईँहरूको परिवारभित्र कहिले पनि ठाकठुक परेको थिएन है, सधैँ मिलेर बस्नु।
अह कहिले पनि छैन, कहिले पनि छैन।
थाहा छैन।
म गाली गर्थेँ, मैले पिट्न गयो भने डराउने छोराहरू, मेरो दुइटै छोरा डराउँछ, मदेखि एकदम थर्को मान्नुहुन्छ। त्यस्तो छोरो आज हिजो म आएर थपक्क सुतेँ, मलाई निन्द्रा लाग्यो, बाबु एकछिन कस्तो गाह्रो भयो, म सुत्छु है, पानी आयो भने बोलाऊ है छोरो भनी, हस् मम्मी भन्यो ल भनेर आफू यहाँ आएर सुतेँ। अब उसकै बुढो चाहिँ नि अब सानो छोरो अफिस गयो 12 12:30 बजी ऊ गयो, ऊ पनि पानी अब यहाँ घरमा आउँदैन उता आउँछ कि भनेर ऊ गई लिन, ऊ उता गएको देखिरहेछु। देखेपछि ठुलो छोरो आयो यहाँ भर्याङमा बस्यो, मोबाइल चलाइराख्यो। मोबाइल चलाउनु नडरा बाबु, अब के गर्छन् र होइन, हद्द हुन्छ, फोनमा कुरा पनि हुन्छ, थाहा पनि हुन्छ, नडरा चलाउन, जहाँ जे पर्छ म जान्छु, म गर्छु, किन डराउँछस् भन्दाखेरि उसले अस्तिदेखि मोबाइल चलाउनु थाल्यो। अनि त्यहाँ चलाएर मैले चाहिँ त्यो माइन्ड फ्रेस गर्नलाई तैँले बाबु यसरी मोबाइल चाहिँ चलाउने गर, बरु तास खेल मोबाइलमै, त्यति भएन अर्थ यसो गेमस्याम खेल बस, मन भुल्छ त टोलो नभइराख्न बाबु, त टोलाको टोलै गरिस् भनी यता देखाएँ उता देखाएँ। अब यहाँ सुमेरोमा त्यो पछि सुमेरो लगेर कति जचाएर लिएर हेर्नु 50-60 हजार खर्च भयो, त्यो खर्च भयो भने मेरो छोरा उपचार हुन्छ भनेदेखि होइन गर्छु भनेर त्यहाँ पनि लगेँ। त्यहाँ लगेर नि ल तपाईँको कामै छैन, कानले कामै दिँदैन, यो काम चाहिँ तपाईँले त्याग्नै पर्छ भनेर पठाएछ डक्टरले। त्यहाँबाट जडीबुटी लगेँ, त्यहाँ पनि कान चेक गरेँ, तपाईँको ल यो कामै गर्नु हुँदैन, ल तपाईँ जसै गर्नुहोस्, अब यो म गर्छु होस् भन्नु सक्नुहुन्छ भनेदेखि तपाईँलाई राम्रो हुने छैन, तपाईँको कान अब झन् तपाईँलाई डिप्रेसन कि के जातिमा जानुहुन्छ तपाईँ भन्यो। त्यहाँ पनि आफूसँगै गइरहेछु, लिएर गइरहेछु मैले। फेरि यहाँ कुमारीपाटी कता लग्यो गएर आएँ उनीहरू बुढाबुढी, त्यहाँ पनि त्यही भन्यो अरे। त्यो भएपछि बाबु चिन्ता नगर, तँलाई जसरी हुन्छ जे गरे हुन्छ हेर, म एक दुई महिनाले हेरिहाल्छु, एक दुई महिनापछि तेरो हातमा इलम कम्प्युटरको इलम छ, दुनियाँ थरी गर्न सक्छस्, भोलि कम्प्युटरको पसल खोलेर नि त तैँले सुनसान्नेको काम त तैँले गर्न सक्छस् नि भनेर त्यत्रो सम्झाइ बुझाइ राखेँ। हिजो आएर एक्कासी यस्तो हुँदाखेरि त म त
त्यो घटना हुँदा घरमा तपाईँ बुहारी र उहाँ छोरा दुई तिनजना मात्रै हुनुहुन्थ्यो।
म मात्र हो।
सुरुमा त तपाईँलाई विश्वासै लागेन होला है उहाँ त्यसो भन्दाखेरि।
अह मलाई त त्यो एक्कासी खुकुरी लिएर आयो, मम्मी पुलिस बोलाइदिनु भन्यो, के भयो के भन्छ यो भने, पानी आएको छोरो भने, म त निन्द्राबाट झल्यास भएँ। अँ पानी आयो, पुलिस बोलाइदिनु छिटो, मैले त मारिदिएँ, त्यसलाई मारिदिएँ भन्छ एक्कासी। कसलाई के भन्छ भने उसको नि औँला छैन, आधी औँला छैन, ऊ पनि त्यत्तिकै उ गरेर तप तप चौँदै खुकुरी नाङ्गो खुकुरी बोकेर हिँड्यो। अनि दौडेर तल गएँ, तल गए त उसको हत्या भइरह्यो।
त्यस्तो बुवालाई सोधेँ, यो तपाईँ कतिखेर चाहिँ थाहा पाउनुभयो यो घटना हजुरले चाहिँ?
उहाँलाई त 2 2:30 बजे मैले फोन गरेर बोलाइदिएको नि,
उहाँले मलाई 2:30 बजी फोन गरेको,
तपाईँ बाहिर हुनुहुन्थ्यो
पुलिस आइसकेपछि म अफिस सबै अफिस
म त अफिस गएको थिएँ। मेरो 8 बजे अफिस जान्छु, म बेलुका 9-10 बजी मात्रै घर आउँछु जहिले पनि।
एकछिन त तपाईँ विश्वासै लागेन होला यस्तो हुँदाखेरि।
म अहिले भने के भने तिमीले यस्तो नि भनेर भने, म आउन्न, मेरो ड्युटी छ, म कहाँ म आउनु, अनि तपाईँ छिटो
म आउँदिनँ, मेरो ड्युटी त्यत्तिकै छ भन्नुभयो, तपाईँ छिट्टो घर आउनु, मलाई अरू कुरा थाहा छैन।
एकछिन त उहाँ जिस्केको जस्तो लाग्यो होला तपाईँलाई।
आऊ। मलाई त अब त्यो कुरै सँगै लागेन नि। अब बिहान म जाँदाखेरि अब राम्रै हिसाबमा गइरहेको, झगडा भइदिए यस्तो कुरा केही पनि थाहा नै छैन मलाई।
कहिले झै झगडा हुने यताउति दाबी हुने भइदिए पनि त हो, ल यस्तो परेछ, यस्तो गरेको थियो, यस्तो भयो भन्ने मेरो मनमा हुन्छ हुँदैन।
अनि त्यसपछि अब उनले फोन गरे, तपाईँ कहाँ हुनुहुन्छ, म यहाँ अफिसमा छु, र तुरुन्त घर आउनुहोस् भनेर।
यति केही कुरा पाके पनि ल भाइलाई बुहारीलाई छुट्याउनु हुन्न भन्ने, ऊ पनि त्यसो भन्ने, अब भाइ चाहिँ नि मिलेर खाने, कतै बाहिर जानला दाजुभाइ मिलेर जाने, देउरानी जेठानी जाने, हेर्नु त्यति गरे मान्छे आज यो हालत हेर्नु पर्यो मैले।
किन आउने म भनेर भने, होइन मलाई उज्जवलले चाहिँ नि अन्जनालाई काटेर चाहिँ नि ऊ डेट भइसक्यो, तपाईँ झट्ट भन्यो। म गाडी लिएर त्यत्तिकै दौडेर आएँ। यहाँ आउँदा छोरा लैसियाएर छ, मान्छे टनाटन थियो, मलाई केही थाहा छैन।
त्यस्तो तपाईँको विचारमा उहाँलाई चाहिँ तपाईँको जेठा छोरालाई चाहिँ बिचमा उहाँको धेरैजना उहाँको अफिसबाट प्रेसर दिएर मेन्टली यो प्रेसरको
त्यो प्रेसरमा त म उनले बोलिसकेपछि त्यो शिवराई भन्नेलाई मैले पनि फोन गरेर उनीसित फोन खोसेर भने, तपाईँ के गरेको यो यस्तो चाहिँ मेरो छोराको हो, चाहिँ मेरो छोराले जो अफिसमा कामै गर्दैन भने, उनै गर्दैन भने तपाईँ किन यस्तो चाहिँ त्यो चाहिँ दिनुहुन्छ, उसको ज्यानले कामै छैन भने तपाईँले यस्तो गरेर र तपाईँ तुरुन्त तपाईँसित म भेट्छु ल तपाईँ तुरुन्त अहिले आउनुहोस् भन्दाखेरि म 10-12 दिनपछि आउँछु अङ्कल, अहिले म बाहिर छु यहाँ छु भनेर भन्यो।
उसको ज्यानले साथ नदिएपछि त तपाईँहरूले त्यस्तो टर्चर नदिनु भनेर कराउनु। अब 15 दिनपछि आउँछु ल।
ल 10-12 दिनमा आउनु भने 10-12 दिनको भन्दा 5-6 दिनमा यो घटना भयो।
यस उहाँहरूले चाहिँ हजुर छोडिसकेको काममा पनि उहाँलाई प्रेसर दिएर बेसी मेन्टली प्रेसर, हजुर
छोडिसकेका कामलाई प्रेसर दिएर चाहिँ अब मान्छे पठाएर कहिले को आउने कहिले को साथी भन्ने, अनि तेरो फलाना मेरो छोराको साथीहरू अरू त्यहीँ भन्ने होला, ल तेरो फलाना त मऱ्यो नि, उसलाई दिमागमा त्यो दिने। अनि अर्को आउने ए फलानु त आज मऱ्यो बुझ्यो भनिदिने, त्यस्तो भन्ने। उसलाई त अनि त्यो ऊ भइरहने
बेसी टर्चर, उहाँको टर्चर हो, त्यसपछि दिमागले काम गरेन, यो घटना भयो।
टर्चर, त्यो टर्चर भयो उसको। अनि त्यहाँबाट हुँदा हुँदा त्यो दिमागमै कोही कतै देख्यो भने उसले पनि भन्थिन् उनले, मलाई त थाहा छैन ऊ मेरो बारेमा आयो, म ऊ चाहिँ त्यहाँ अफिसबाट मान्छे मलाई पठायो, अनि
एक्लै आउनु भयो।
डराउनुहुन्थ्यो भनौँ अरू मान्छे, नयाँ मान्छे
खालि डराउने डराउने डराउने, अनि मोबाइलै बन्द गर्ने भने ल मोबाइल सोबाइल खोल, केही पनि गर्नु पर्दैन, डराउनु पर्दैन, म छँदैछु, जहाँ जे गर्नुपर्छ म छु, किन डराउनु पर्छ तँलाई, तैँले चोरेर आएछस् बिगारेर आएछस्, मैले केही आएर आएको छैन, म ल हिँड्न त हामी जान्छौँ भने म कुरा गर्छु भन्न भइगयो।
ल हिँड, मलाई लगिदियो भने मैले अझ म कुरा गर्छु ल हिँड्ने, एक्कासी छ्यामै मार हान्न आउने, मलाई मार्छन्, मलाई सबै मार्छन् भने
त्यसले बाउलाई त त्यसले बाउलाई त चाहिँ उसको लागि चाहिँ सम्पत्तिलाई बाउ मारेर बसेको मान्छे त्यो टर्चर त त्यसले मलाई आएर यहाँ हान्छ भन्छ जहिले त्यही कुरा गर्ने।
आफ्नो सम्पत्तिलाई आफ्नो बाउ त भन्दैनन् भने म त को हो को हो, मलाई मार्नलाई कत्रो बेर लाग्छ।
मलाई उ गर्छ, तपाईँले अब मलाई पठाउनुहुन्छ उ
उहाँलाई
उसको कुरै त्यही,
गर्नु
बेसी अरूले टर्चर दिएर उहाँ डराउनुहुन्थ्यो, नयाँ
अन्त
पठाउनु, तपाईँ अब
मान्छे देख्यो कि
उसको त्यही नै डराउने।
मलाई पठाउनुहुन्छ छोरा भन्नुहुन्न भने पठाउनुहोस् भने
यता यता कसैले हेऱ्यो, त्यो दुई तिनजना केटाहरू जम्मा भएर हेऱ्यो भने नि देख्नुभयो मलाई ऊ गरिरहेछ, वाच गरिरहेछ, म कुन बेला निक्लेला र अनिखेरि हानौँला भनेर वाच गरिरहेछ भने, ए बाबु त्यसो नगर, तँलाई उताबाट कौसीबाट हावा खान बस्या हुन्छन् साथीभाइ भेला भएर त्यसो गरे हुन्छ, तेरो दिमाग के भएको भनेर गाली गर्यो।
उसको दिमागमै त्यही घुसिरहेको, कहिले पनि बोल्दैन, कहिले पनि बोल्दैन, झोक्राएर त्यस्तो छोरो झोक्राएरै बसिरहने जुनै बेला
झोक्राइरहने, खाना मजासँग खाने छोरो यति यति खाना खाने,
त्योभन्दा अगाडि एकदमै ट्यालेन्ट हुनुहुन्थ्यो, उहाँले विभिन्न म्युजिकहरू
एकदम
ट्यालेन्ट नि एकदम ऊ त
सक्नुभएको रहेछ होइन।
गाउँघरमा यताउति पुरा भयो त्यो। त्यत्रा त्यत्रा फिल्ममा अब तपाईँलाई थाहा भइहाल्यो, हिटै भएको फिल्महरू हो दुनियाँ टूसम्म उसैले गरे हो, साइली दाइको रोमान्स रिमा अब ठमेल सम्पूर्ण उसको टोलीबाट बोलाएको बोलाइ गर्थ्यो।
हजुर, छक्का पन्जा भन्नुभयो होइन, हजुर, साइली भयो अहिले चलेको।
ऊ कति यस्तो उसमा त जान्थ्यो, ठुल्ठुलो कार्यक्रममा उसलाई बोलाउँथ्यो गर्थ्यो भन्थ्यो।
जस्तै हरिवंश भाइहरू सबैले उसलाई त्यस्तो गर्ने, सबै यहाँ घरमा आउने, ल यसो गर्नु पऱ्यो भाइ, म त अब तपाईँ बिना त हामी त सकेन भन्ने आउने, त्यस्तो गरेर हिँड्ने छोरो आज यो हालत भयो मेरो।
ए उसको मेडलहरू कति थियो, राय समेलहरूले बोलाउने उसले बोलाउने सबै। अब यो उनीहरूले त्यस्तो अहिले चाहिँ लास्टमा त्यो के अरे भुवन केसीको छोराको
तर त्यति टर्चर नदिए भए सायद हुन्थ्यो होला।
हजुर,
गर्दै थियो, अनि त्यहाँबाट त्यस्तो भयो।
अहिले टर्चर दिएको दिए गरे हुनाले नै मेरो छोरोको हालत आज यस्तो भयो।
त्यही मेन्टालिटी उसको कुरै त्यही भएर त्यही टर्चरबाट
मेरो बुहारीको ज्यान गुमाउनु पर्यो आज। आज त्यो के हो
अरू हामीलाई केही
जस्तो अञ्जनाजी तपाईँको कान्छी बुहारी र छोराको बिहा चाहिँ कहिले भएको थियो?
आवेशमा आयो कसो भयो। मेरो 4-5 वर्ष
कति 5
4 साल।
लाग्यो, 5
बजी
जस्तो हामीले
वर्ष लाग्यो।
4
सुनेअनुसार उहाँहरू बाहिर जानु आँट्नु भएको थियो भन्ने सुनेको थियौँ।
हजुर,
बाहिरको लागि एप्लाई भइरहेको थियो। अब अस्ति चाहिँ बुहारीको त क्यानाडालाई भएको, उसको चाहिँ आयो क्या अरे, अनि एउटा चाहिँ दुईतिर गरेको थियो, एकतिर चाहिँ अलि दिनको लागि आएको थियो, बङ्गलादेशमा आएको थियो।
क्यानाडा लागि उ गरिरहेका छन् जान चाहिँ नि। अहिले दिनको लागि अब उहाँ उसँग बङ्गलादेश कता जान्छु भनेर उ गरिरहेका थिए।
अनि बङ्गलादेशको आएपछि चाहिँ अनि उताबाट फेरि के भयो, भिसा चाहिँ यताको चाहिँ के भिसा भन्छ यो चाहिँ आएन, अनि उताबाट चाहिँ उताबाट आउनुपर्ने भयो इन्डियाबाट भन्यो, श्रम गरेर आऊ भन्यो।
यहाँको त्यो श्रम नगरिकन पठाउने डाइरेक्ट लाने भएर हामीलाई डर लाग्यो।
श्रम गर्न त उहाँको चाहिँ ऊ आउनु पर्यो इन्डिया भनेर भएपछि अनि आइमाई मान्छे
केटी मान्छे एक्लै त्यसरी इन्डिया भएर जाने भन्ने त हामीलाई डर भयो, हो कि होइन? भोलि पठाउँला उसको बाबा आमाले नि बेचर खाइस् मेरो छोराछोरी भन्लान्, हो कि होइन? सबैतिर हेर्नु पऱ्यो नि, हामीले त बुझ्नु पऱ्यो नि। त्यो भनेर ए कसो गरेको छौ, कसो गरे, कसरी जानु?
जस्तो यो घटना भइसकेपछि हजुरसँग जेठा छोरासँग हजुरको भेट भएको छ कि छैन? तपाईँको चाहिँ
मेरो छैन, मैले देखेको छैन।
छैन छैन।
देख्नु भएको छैन? कान्छा छोरासँग,
मैले बिहान पनि देख्दिनँ छोराहरूलाई, बेलुका पनि देख्दिनँ। किन म बिहान म 8 बजी जान्छु, उनीहरू 10-11 बजी अफिस जान्छन्, सुतिरहेका हुन्छन्।
अब बिहान उहाँ जाँदाखेरि सुतिरहेको हुन्छन्,
म चाहिँ बेलुका आउँदाखेरि अब सुतिसकेका हुन्छन्, मैले कुनै बेला पनि भेट्दिनँ।
उनीहरू खाना खाएर सुतिसकेका हुन्छ। त्यही पनि सानो त त्यही पनि 10-11 बज्छ ऊ आउँदाखेरि, अब फेरि बाबा चाहिँ सुतिसक्नुहुन्छ, अनिखेरि भेटै हुँदैन।
सानो त 11-12 बजी आउँछ।
कान्छा छोरासँग भेट भएको छैन तपाईँको अहिले?
अहिले त बिहान अघि म आएपछि भेट भएको, हिजो म आए एकछिनपछि ऊ आएको।
कान्छ भएछ।
कति मिनट भयो? कस्तो अप्ठ्यारो भयो मलाई त, के राख्नु? जस्तो उहाँ तपाईँहरूको।